हे साथी हिँड्छन् बालबच्चा खेलाएर, आफ्नो बैस गइसक्यो सेलाएर।
हे बढिसक्यो बहिनीको छोरा, बेन भरै मर्छु कि मै मोरा।
हे भोग्नै पर्ने कर्ममा लेखेको, तिमलाई मलाई छ केले छेकेको।
हे बस्नु पर्ने बेकै पिर ख्यापेर, रातैभरि सिरानी च्यापेर।
Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।
भौगोलिक दृष्टिकोणबाट नेपाल अति नै सुन्दर मुलुकको रूपमा विश्वमा परिचित नाम हो। विश्वको अग्लो हिमाल सगरमाथा रहेको देशको रूपमा छुट्टै पहिचान बोकेको देश हो। यहाँको भौगोलिक बनावट आफैमा सौन्दर्ययुक्त छ। हिमाल, पहाड, तराईको भौगोलिक अवस्थाले नेपालका जनताले तिनै भूभागको परिवेशलाई महसुस गर्न सक्छन्। नेपाल प्राकृतिक रूपमा धनी मुलुकको रूपमा विश्वमा चिनिन्छ। नेपालको वन जङ्गलहरूले, खोला नालाहरूले यहाँको सौन्दर्यतामा सुनमा सुगन्ध थपाइदिएको छ। हिमाली भेगमा चिसो मौसम, पहाडमा न चिसो न तातो मौसम र तराईमा गर्मी मौसम, यी तिनै वातावरण पाइने सुन्दर देश नेपाल। चारैतिर हरियाली, वन जङ्गलले नेपाली वातावरणलाई मनमोहक बनाउँदछ। त्यसैले भनिन्छ हरियो वन नेपालको धन। नेपालीहरूले आफ्ना साथमा बोकी ल्याएको तथा लोकजीवनले ओतप्रोत गरिरहेको साहित्य नै लोक साहित्य हो। नेपाली माटोमा भिजेको यस साहित्यलाई नेपाली जलवायुले हुर्काइरहेको छ। यसमा नेपालीहरूको विशुद्ध लोक संस्कृति र आफ्नैपनको संस्कृति रहेको हुन्छ। गाउँघरे सुमधुर लय, गाउँघरे झरी वर्षाको ताल, गाउँघरे झरना, नदीनाला र खहरेको सुसेली, गाउँघरे पाखा पखेरा, मैदान फाँटका परिवेश, गाउँघरे दुःख सुख, चिन्तन मनन आदिमा लोक साहित्यको सिर्जना भइरहेको हुन्छ। नेपाली लोक संस्कृति नेपालको पहिचान हो। यसको जगेर्नाको लागि हामी सम्पूर्णले यसको महत्त्व बुझ्न र चित्रण गर्न आवश्यक छ। यही कुरालाई मध्यनजर गर्दै हामीले सुरु गरेका छौँ जुहारी संरक्षणको। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजनमा कार्यक्रम खेलो जुहारी र साथमा छु कार्यक्रम सञ्चालिका म ममता गुरुङ। सदाझैँ आज पनि हामी विविध मनोरञ्जनात्मक प्रस्तुतिहरूका साथमा उपस्थित भएका छौँ। त्यसैले ढिला नगरिकन हामी रमाइला प्रस्तुति पस्कन सुरु गर्नेछौँ। तपाईँ त मिठो प्रस्तुति हेर्नको लागि तयार हुनुहुन्छ, तर ती प्रस्तुतिहरूमा मिठा मिठा धुन मार्फत रङ भर्ने वाद्यवादक मित्रहरू पनि त तयार हुनु पर्यो, होइन त? सबैजना तयार हुनुहुन्छ, होइन त? सबैजना तयार हुनुहुन्छ भने अब पालो साङ्गीतिक प्रस्तुतिको। आउँदै हुनुहुन्छ आफ्नो मिठो साङ्गीतिक प्रस्तुति लिएर रामकुमार नेपाली।
हे हैया, आकाशैमा छैन त्यो कालो बादल, सुने सानो माया कताबाट गर्ज्यो मेघ तिम्रै खातिरैले कठै माया भन न। आकाशैमा छैन त्यो कालो बादल, सुने सानो माया कताबाट गर्ज्यो मेघ तिम्रै खातिरैले कठै माया भन न। कताबाट गर्ज्यो मेघ। पहिरोले लाग्यो पोहोरको साल घर खेत कुनियो, मायाको बारी डुब्दैछ अहिले दैव के हुने हो। पहिरो हो। मायाको भारी उर्लेछ अहिले दैव के हुने हो। हे भात पनि खान्न मेला पनि जान्न, सुने उनी र माया यतैबाट हान्छु मेघ तिम्रै खातिर अहिले कठै माया नभन। भात पनि खान्न मेला पनि जान्न, सुने उनी र माया यतैबाट हान्छु बेग तिम्रै खातिर अहिले कठै माया नभन। यतैबाट हान्छु बेग। पहिरोले लाग्यो पोहोरको साला घरखेत कुनियो, मायाको भारी उर्लेछ अहिले दैव के हुने हो। पहिरोले लाग्यो पोहोरको साला घरखेत कुनियो, मायाको भारी उर्लेछ अहिले दैव के हुने हो। मायाको भारी उर्लेछ अहिले दैव के हुने हो। मायाको भारी उर्लेछ अहिले दैव के हुने हो। स्याबास, धन्यवाद।
यो मिठो प्रस्तुतिको लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद। अब भने पालो भइसकेको छ पहिलो व्यापारिक विश्रामको। हेर्दै गर्नुहोला Kantipur television HD।
Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।
यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलो जुहारी र म छु ममता गुरुङ। सदाझै आज पनि यस कार्यक्रमको रौनकता प्रदान गर्नका लागि हामीसँग हाम्रा पाहुनाहरू आइसक्नु भएको छ। पुरुष समूहको नेतृत्व गर्दै हुनुहुन्छ प्रत्यक्ष दोहोरीमा आफ्नो वर्चस्व कायम राख्न सफल लोक तथा दोहोरी गायक प्रकाश दुरा र उहाँको समूह।
नमस्ते,
र महिला समूहको नेतृत्व गर्दै हुनुहुन्छ लोक दोहोरीबाट आफूलाई अब्बल दर्जामा स्थापित गराउन सफल गायिका सुमन थापा र उहाँको समूह।
नमस्ते,
स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
दुरा डाँडे दाइ, ए प्रकाश दुराकै गीत गाएछु, नामकै गीत गाएछु मैले त।
हो त नि।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम ठिक छु म। तपाईँ कस्तो छ?
आराम कुशल? म त एकदम बिन्दास आनन्द छु म त।
ए
सुमन भाइ, ए सुमन बहिनी, कस्तो यो केटाको नाम राखे यो केटी मान्छेको नाम पनि
केटाको मात्रै होइन नि, केटीको पनि हुन्छ नि।
केटीको नि हुन्छ?
हुन्छ।
ल नमस्कार।
नमस्कार।
विष्णु भने जस्तो हो, विष्णु त केटीको नि हुँदो रहेछ नि,
हो, विष्णु, हरि, सुमन धेरै हुन्छन्, किन नहुनु?
केटीको हरि पनि हुन्छ।
तिम्रो छोरीको नाम हरिराख्ने नि त अब।
नयाँ कुरो जान्न पाएँ मैले यसलाई जिन्दगीको लाइफमा। सुमन आएपछि केही कुरा चाहिँ जानिन्छ भन्दै हो रहेछ। म तपाईँको फ्यान हो नि।
Thank you. म हजुरको फ्यान हो फेरि,
अझ मेरो फ्यान, मेरो पनि फ्यान रहेछ तालीपुरको, मेरो पनि फ्यान। त्यही भएर किन बिहानदेखि look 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 भएको भनेको त। हजुर मेरो पनि फ्यान।
एकदम ठुलो फ्यान म त,
यो कार्यक्रम हेर्ने गर्नुभएको थियो?
एकदमै धेरै हेर्छु।
ओ यो कार्यक्रमदेखि फ्यान हुनुभएको?
कहिले बोलाउनु होला मलाई कान्तिपुरमा भनेर बाटो हेर्दा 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 बल्ल आज आयो पालो।
ओहो कस्तो खुसी लाग्यो। तर तपाईँ त्यो कार्यक्रम हेर्नुभयो होइन, मैले तपाईँको गीत हेरेको थिएँ क्या।
हो र?
यो गीत म बसेरै गाउँछु है, फेरि स्वर चाहिँ मेरो अलि कडकै छ। नहेर त्यसरी माया सर्दछ, यो तपाईँ गीत हो नि।
हजुर हो।
हेर्ने बित्तिकै माया सर्ने कस्तो गीत गाएको यो?
अनि माया सर्नको लागि हेर्नै त पर्छ नि, नहेरेर माया सर्छ त?
माया पनि हेरेर सर्ने खालको हुन्छ।
आमा, आँखा बन्द गरेर माया गर्नुहुन्छ?
आँखा बन्द गरेर गर्ने खालको माया पनि त हुन्छन् नि है, सबै आँखा हेरेर मात्र माया गर्छन् र।
पहिला त हेर्नै पर्यो नि त, हेराहेर गर्नु पर्यो।
हजुरले मलाई हेर्नु भएको छ?
हेरिरहेको छु, माया सर्न पनि सक्छ।
माया माया सर्छ अरे। अस्ति मलाई के भनेको थियो अरे एउटा मान्छेले, मेरो चुरा लाउँदिनँ हरियो भने होइन?
हो नि,
हरियो चुरा लाउनु गरेको छैन?
हरियो चुरा त मैले साउनमा मात्रै लाउँछु,
हरियो पोते,
हरियो पोते लाउँछु कहिलेकाहीँ।
हरियो पोते चाहिँ 12 महिना 12 काल 12 मास लाउनुहुन्छ
त्यो पनि साउनमै होला, विशेष त थाहा भएन, तर पोते चाहिँ सबैले लाउँछ होला 12 महिना।
होइन? बुढो मान्छे को छ यहाँ? होइन ठुलाई साउना बिहे हुन्छ हुँदैन? साउना बिहे हुन्न र मेरो पोते कसरी काम लाग्छ त नि?
अनि रातो पोते भन्नुपर्छ नि त, किन हरियो पोते?
मैले यो पोते बोकेर हिँडेको जुगौ जुग भयो, सिन्दुर पोते बोकेको।
अब साउन महिना कुर्नु नि त
साउनमा पोते लगाएपछि मुहाइ बस्छ।
मजाले
बिहा चाहिँ कहिले गर्ने त फेरि? अनि
मङ्सिरमा
ए बल्ल बुझ्यो आजकल केटीहरू कति बाठा, पहिला लभ गर्ने रहेछ नि त। अनि बिहा नगरी लभ गर्ने। मङ्सिर भनेपछि कार्तिक, असोज, भदौ, साउन 5 महिना चाहिँ।
हो।
यो कार्तिक भनेपछि एउटा कुरो याद आयो, त्यो कार्तिकमा चाहिँ हामी लभ नगरौँ है। त्यो कार्तिकको चाहिँ अब्जसिलो लभ हुन्छ कि
कार्तिकमा लभ गर्नु त हुन्छ, बिहे गर्नु चाहिँ नहुने होला।
कार्तिकमा नि गर्ने हो लभ,
लभ त 12 महिना गर्छन् नि, लगन पो जुर्दैन र।
12 महिना गर्ने, अनि फेरि मङ्सिर लगन जुरेन भने के हुन्छ नि त नि?
मङ्सिरमा लगन नजुरे फेरि माघमा के अरे जुत्छ।
भनेपछि यसो गरौँ, हामीले साउनमा लाउनु भएपछि साउन भदौ असोज, साउन भदौ असोज कार्तिक मङ्सिर पुस, माघको अन्त्य अन्तिम पुसतिर त फेरि नै, माघपछि कहाँ पुस आउँछ त, पुसपछि माघ हुन्छ। सिकाउ न साथीहरू यार, बल्ल बल्ल मुवा भन्नु लाग्छ मान्छे यहाँ कस्तो, यहाँ बिहे भएपछि पनि हुन्छ नि त। लाला बाला सोचिरहेको छु। भदौ असोज कार्तिक मङ्सिर पुस माघ भनेपछि 4 2 6 महिना, 6 1 7 महिना, 7 महिनाको छोरो अलि चाहिँ अलि के भन्छ बलियो नहुन सक्छ। 8 महिना 1 महिना कुरौँ, 9 महिनामा त झोला बोक्ने बनाइदिन्छु म फेरि यस्तै झोला।
9 महिनामा त कहाँ बोक्छ र हौ?
कति महिना बोक्छ नि त?
9 महिनामा जन्मेला, अर्को 9 महिनामा पनि बोक्दैन त्यो झोला त।
9 महिना त झोला बोक्ने पहिला तिमीले 9 महिना झोला बोकेपछि पो झोला बिसाउने हो त। अनि
ए
अलि लाटी छिन्, मलाई जोडी मिल्छ त?
यसो कुराकानी सुन्दाखेरि त मिल्ला जस्तै छ है।
यो प्रकाश दुराको त केही छैन नि दायाँ।
भए पनि तपाईँको लागि म छोडिदिन तयार छु।
जानी जानी अर्का भाग चाहिँ खान्न है म, छ भने छ भने बरु छोडिदिन्छु म।
ल मैले छोडिदिएँ नि त राजीनामा तपाईँलाई।
पहिला थो
थियो नभएर यहाँसम्म त लिएर आउँदिनँ नि मैले।
मेरो फुट लिएरै आएको बाइकमा स्कुटरमा ब्रेक लाउँदै लाउँदै
अनि स्कुटरमा।
भनेपछि
भनेपछि यो कुरोले ब्रेक लगाइसकेको छ हामी। तिमी झुट्टी।
मलाई पहिले सोध्दै सोध्नु भएन कोही थियो कि थिएन भनेर। मलाई सोध्नुभयो त?
अनि साउना लग गर्ने कोसा भने त फेरि। अनि
होइन, साउनमा जो कोहीको लभ पर्न सक्छ भनेको, तपाईँ र मैले लभ गर्नै पर्छ भन्ने के छ र?
यो लाटालाई पापा देखा त गरिदिएछ नि त। मलाई चित्त बुझेन। त्यसो भए दुरा चाहिने कि यो गोथे भुरा चाहिने त?
अब मेरो लागि त दुरा नै ठिक छ है, यो भुराभुरी भन्ने काम छैन।
ए अलिक घोक्रेकै चाहिने ज्याङ्गो। हामी गोथेले नहुने
दाँत पनि बाहिर बाहिर निस्किएर रहेछ दार।
होइन। यो दाँतको कहानी अर्कै छ। यदि मसँग मुहाई पिरिम बसेको भए
अनि कोठी पनि के साह्रो झुन्ने अब,
यो के भन्छ मासु पलाएर चाहिँ बढ्दै बढ्दै गयो भने पैसा कमाइन्छ अरे।
सम्पत्तिको पोको।
लक्षण हो यो। तिमीले मलाई खासै बाल त गरिनौ, यो जति धेरै मासु बढ्दै गयो उति झोला भरिँदै जान्छ।
हस्, अब झोला भरेर राख्नु होला, मलाई त्यो सम्पत्ति चाहिएन, मलाई प्रकाश
झोला नै तिम्रो भर्ने कुरा गरिरहेको छु, कहाँ मेरो हो त? पहिला तिम्रो झोला भर्ने हो अनि मात्रै मेरो भर्ने। प्रकाशजी,
हजुर,
मैले एकदम सिरियसली कुरो गरेको।
हजुर हजुर,
तपाईँको माया प्रेम छ भने अहिले कट गरिदिनुहोस्।
मैले भनिसकेँ त, तपाईँलाई चाहिन्छ भने म कट गर्न तयार छु।
अनि भोलि फेरि हाम्रो बिहे भएपछि चाहिँ अनि के अरे एउटा कुरा भन्छु म खुसुक्क, अनि चाहिँ आऊ तिमी लुसुक्क लुसुक्क बनाएको होला नि फेरि।
त्यस्तो म घात गर्ने मान्छे चाहिँ होइन है।
सबै कुरो आँखा देखिन्न हजुर, मन पापी आँखा लोभी हरेक कुरा हुन्छ।
हेर्नु न हेर्नु, मनमा पनि छैन त्यो कुरा त।
अनि यो चाहिँ एउटा चाहिँ के हुँदो रहेछ भने होइन, टक्क गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ अनि चाहिँ चट्ट प्रेम गर्ने अनि लभ गर्ने, झगडा हुने होइन। अनि झगडा भएपछि चाहिँ अनि बोयफ्रेन्ड केटो चाहिँ माफ माग्न जाने, मेरो सानो गल्ती भयो भने माफ माग्न जाने, अनि फेरि अनि त्यो गर्लफ्रेन्ड केटी चाहिँ खुसी भएर माफी दिइहाल्ने। अनि त्यस्तो फेरि पछि फेरि मसँग बिहा गरेपछि तपाईँ माफ माग्न जाने, उसले माफ दिइरहने भयो भने के हुन्छ?
माफ नदिने बनाउनु नि त तपाईँले, त्यो त तपाईँले सुम्पिसकेपछि तपाईँ हातको कुरो हो नि त।
हो, ताला चाबी, ताला चाबी मेरो हातमा।
हो त नि।
हात त डर्यो नि मेरा। ठिक छ, मेरै हातले मिलाउँछु म। केटी हँसी त फसी फेरि। केटी मान्छे इसारा बुझ्ने गर, तिमी पनि यतातिर बरु यसो कुरा गर्दै गर। मेरो त घर भने के शङ्का देखिया छ।
मलाई अरू चाहिएन, तिमी भए पुग्छ।
ला,
यसले खालि भाँजो हाल्न मोर्चे, खालि
आफ्नै गर्लफ्रेन्ड रहेछ हेर छेउमा बस्नु।
होइन, यसले भाँजो हाल्छे, न बिहा गर्छे न अर्कोसँग गएर मोर्छे, खालि बल्ल बल्ल मेरो घर हो नि त, खालि त्यो उसले शङ्का आउने बाटो गराइदिइहाल्छ। न आफूलाई माया गर्नुहुन्छ, शङ्का धेरै भयो, धेरै शङ्का नगर।
मलाई भरपुर शङ्का भयो।
किन जिस्काउने त नि अरूलाई, म यहाँ हुँदा हुँदै।
नै त्यसरी हो भने साटासाट गरौँ न त।
ओ आफर आयो अर्को, ल
म रेडी छैन, बरु ब्रेकतिर चाहिँ जान्छु अब बरु।
उतिर कुरा लाग्यो भने खालि बेरेक बेरेक भनिहाल्छ। ल ल बेरेकमा जाउँ, ल ल
अब भने पालो भइसकेको छ कार्यक्रममा छोटो मिठो व्यापारिक विश्रामको। हेर्दै गर्नुहोला Kantipur television HD।
Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।
अबको पालो कार्यक्रममा विशेष प्रस्तुति जुहारी घम्सा घम्सीको। सबैजना तयार हुनुहुन्छ होइन त? तयार हुनुहुन्छ भने जुहारी पनि सुरु गरिहालौँ।
गरम।
हे टेन्सन भाछ हाँस्नु कि रुनिया, भनौ भने जिस्काउँछन् दुनियाँ। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता। टेन्सन भाछ हाँस्नु कि रुनिया, भनौ भने जिस्काउँछन् दुनियाँ। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे साथी हिँड्छन् बालबच्चा खेलार, आफ्नो वैस गइसक्यो सेलार। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता। साथी हिँड्छन् बालबच्चा खेलार, आफ्नो पैसा गइसक्यो सेलार। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता।
हे भाइको छोरा नजिकै आउँछ, कुमार केटा भनेर जिस्काउँछ। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा, भाइको छोरा नजिकै आउँछ, कुमार केटा भनेर जिस्काउँछ। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे मेरो सिउँदो खालीको खाली, भदैनीले बेगरी पाली। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा, मेरो सिउँदो खालीको खाली, भदैनीले बेगरी यसपालि। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा, ए च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे बढिसक्यो बहिनीको छोरा, बेन भरै मर्छु कि मै मोरा। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा, बढिसक्यो बहिनीको छोरा, बेन भरै मर्छु कि मै मोरा। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे अब छिटै लिनलाई आऊ काले, कुरा काट्नलाई सके गाउँकाले। सधैँ मलाई चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता, अब छिटै लिनलाई आऊ काले, कुरा काट्नलाई सके गाउँकाले। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता, ए च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता।
हे तिमी आत्यौ आत्तिए म पनि, पुरा भइन बेगर्ने सपनी। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसके टिन्टा, तिमी आत्यौ आत्तिए म पनि, पुरा भइन बेगर्ने सपनी। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसके टिन्टा, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता।
हे भोग्नै पर्ने कर्ममा लेखेको, तिमलाई मलाई छ केले छेकेको। सधैँ मलाई चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता, भोग्नै पर्ने कर्ममा लेखेको, तिमलाई मलाई केले छ छेकेको। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता।
हे बस्नु पर्ने बेकै पिर ख्यापेर, रातैभरि सिरानी च्यापेर। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा, बस्नु पर्ने बेकै पिर ख्यापेर, रातैभरि सिरानी च्यापेर। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता।
हे सोझै मनको हुन केटा त, एउटै रहेछ दुईटाको व्यथा त। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता, सोझै मनको हुन केटा त, एउटै रहेछ दुईटाको व्यथा त। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता, ए च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता।
हे आइन आमा कुट्न हाम फाली, सिरानीलाई भनेछु एकाली। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा, आइन आमा कुट्न हाम फाली,
चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। सपनीमा मायालाई ओइ भन्दै गाई गोठामा गएछु पोइ भन्दै, सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। ए च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे दाइले कुट्यो रिसको पोकामा, कुकुर्नीलाई समाइछु ढोकामा। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। दाइले कुट्यो रिसको पोकामा, कुकुर्नीलाई समाइछु ढोकामा। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे हिँड्न पाए मायाको भेगतिर, मनी गर्छु एकतिर एकतिर, सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता। हिँड्न पाए मायाको भेगतिर, मनी गर्छु एकतिर एकतिर, सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता। ए च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता।
हे साथीको बे देख्दा नि खोट लाइछु, सपनीमा उठेर कोट लाइछु। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। साथीको बे देख्दा नि खोट लाइछु, सपनीमा उठेर कोट लाइछु। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे लगन गाँठो कोहीसँग कसेको, मनी देखे जग्गेमा बसेको, सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता। ए लगन गाँठो कोहीसँग कसेको, मनी देखे जग्गेमा बसेको, सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता। ए च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता।
हे लगन गाँठो सपनीमा कसेथे, बिउजिता त खातबाटै खसेथे। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। लगन गाँठो सपनीमा कसेथे, बिउजिता त खातबाट खसेथे। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे सपनीले कति छल गरेछ, सिन्दुर लाको माटो पो परेछ, सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता। सपनीले कति छल गरेछ, सिन्दुर लाको माटो पो परेछ, सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता। ए च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता।
हे होला के चाहिँ भाग्यले दिएको, रहेछौ पीडित दुईजनै बिहेको। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। होला के चाहिँ भाग्यले दिएको, रहेछौ पीडित दुईजनै बिहेको। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे पिर्ता मलाई छ अरू के को, छैन क्या हो एउटा पोइ लेखेको, सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता। मलाई त पिर छ के को, छैन क्या हो एउटा पोइ लेखेको, सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता।
मनको प्यास मेट्न पा, भाग्य लेख्ने भावीलाई भेट्न पा। सधैँ चिन्तै चिन्ता च्याप्दै च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। उठ्थे होला मनको प्यास भेट्न पा, भाग्य लेख्ने भावीलाई भेट्न पा। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे तिमीले मलाई म तिमीलाई रोजौँला, नरिसाउन उपाय खोजौँला। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। तिमीले मलाई म तिमीलाई रोजौँला, नरिसाउन उपाय खोजौँला। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे भाग्यले नि घुमाउँदा फनक, उठ्छ रिस झनक झनक। सधैँ चिन्ता चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। भाग्यले नि घुमाउँदा फनक, उठ्छ रिस झनक झनक। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे प्रकाश हामीले बोलेको पुराम हो, नरिसारै अब दिन्छु राम्रो। च्याप्दै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता। प्रकाश हामीले बोलेको पुराम हो, नरिसारै अब दिन्छु राम्रो। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। ए च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे यति रिस उठेको होइन भो, भन्दा लगन चिनामा छैन भो। सधैँ चिन्ता चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। यति रिस उठेको होइन भो, भन्दा लगन चिनामा छैन भो। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे अब नयाँ जिन्दगी थाल्दिउँला, त्यस्ता चिना च्यातेर फाल्दिउँला। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता। अब नयाँ जिन्दगी थाल्दिउँला, त्यस्ता चिना च्यातेर फाल्दिउँला। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। ए च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे आफ्नो जीवन आफै पार्लाम सानो, माघी हुन्न भागेरै जाम सानो। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। आफ्नो जीवन आफै मार्लाम सानो, माघी हुन्न भागेर जाम सानो। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे लान्थ्यौ होला पाए त मागेरै, नपाएसी जाम्ला के भागेरै। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता। हुन्छ त पाए त मागेरै, नपाएसी जाँदिन भागेरै। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता। ए च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो चिन्ता।
हे खोजे मैले यत्तिकै आँट्नलाई, कुरा गरी नखोज्नु ढाँट्नलाई। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। खोजे मैले यत्तिकै आँट्नलाई, बेगर्नी फसे झै, लाछ मलाई जग्गेमै बसे झै। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा, कुरा गर्यौ बेगर्नी फसे झै, लाछ मलाई जग्गेमै बसे झै। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे मनको लड्डु घिउसित खाने हो, जता लान्छौ अब त्यही जाने हो। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। ए मनको लड्डु घिउसित खाने हो, जता लान्छौ अब त्यही जाने हो। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे लागे लागोस् लाखौँ र करोड ऋण, कस्तो होला बिहेको पहिलो दिन। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा, लागे लागोस् लाखौँ र करोड ऋण, कस्तो होला बिहेको पहिलो दिन। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे साथमा हुँदा लाजैमा परौला, थाहै छैन म कसो गरौला। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। हुँदा म कहिले मरौला, थाहै छैन म कसो गरौला। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे बोल्छु भन्ने मनमा आँट जुटाएर, बेबी भन्छु घुम्टोलाई उठाएर। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा, बोल्छु भन्ने मनमा आँट जुटाएर, बेबी भन्छु घुम्टोलाई उठाएर। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे तिम्रै भाषी हेर्न त पाउला, मेरो बोली आउला कि नआउला। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। तिम्रै भाषी हेर्न त पाउला, मेरो बोली आउला कि नआउला। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे म बकिँदै बोलेसी बरर, लाजले तिमी कामौली थरर। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा, म बकिँदै बोलेसी बरर, लाजले तिमी कामौली थरर। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
मन बुझाउन अङ्गालो कसम है, पहिलो दिन त नबोली बसम है। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। मन बुझाउन अङ्गालो कसम है, पहिलो दिन त नबोली बसम है। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे अङ्गालेसी आफन्तै ठान्ला र, नबोली त मनले कामान्ला र। सधैँ चिन्तै चिन्ता च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा, अङ्गालेसी आफन्तै ठान्ला र, नबोले त मनले
खोलिदेऊ त्यो दिलको चाबी, के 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 सोच्दैछ मन पापी। सधैँ चिन्तै चिन्ता, सोच्दा च्याप्दै सिरानी फाटिसक्यो तिनटा। नखोलिदेऊ त्यो दिलको चाबी, के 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 सोच्दैछ मन पापी। सधैँ चिन्तै चिन्ता, सोच्दा सोच्दै सिरानी फाटिसक्यो तिनटा। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो तिनटा।
हे भाग्य खुल्थ्यो भाग्यमा रहेसी, पहिलो दिनमै बाबनी भएसी। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। भाग्य खुल्थ्यो भाग्यमै रहेसी, पहिलो दिनमै बाबनी भएसी। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
हे यतिसम्म काल्पनिक कुरा हो, बिहे हुने सपना पुरा हो। सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो तिनटा। यतिसम्म काल्पनिक कुरा हो, बिहे हुने सपना पुरा हो।
सधैँ चिन्तै चिन्ता, च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा। च्याप्दा च्याप्दै सिरानी फाटिसक्यो टिन्टा।
गोथे।
ल सक्यो, जाउँ।
होइन कता हो?
यिनले नछोड्ने रहेछ त, अनि झन् अघि चाहिँ अनि छोडेको भने नै फेरि बिहे गर्ने कुरा गर्ने त नि।
अगाडि छोडिदियो नलाने, अब मैले मेरो बनाइसकेपछि लान आँट्ने, जारी तिर्नु पऱ्यो फेरि।
तिम्रो खास कुरा के हो? अघिसम्म म आउँछु भन्दा भन्दै लास्टमा चाहिँ के छोरो पाउनेसम्म कुरा गर्ने?
अनि तिमीले त हो त प्रकाशलाई छोडिदिएको अनि।
मैले कहाँ छोडेँ?
छोडेको होइन अघि, उतातिर लागेको होइन,
हो।
ऊ त मेरो साथी भनिरहेको छु त तिमीलाई।
अनि गुरुङलाई पाएपछि मगरलाई नहेरेको।
साथी होइन हो नि, नहेरेको अघि होइन।
हुँदैन हुँदैन, मलाई मन परेको सुमन हो। तिम्रो अगाडि जे जे थियो ठिक छ ठिक छ होइन, तिम्रो त्यो के भन्छ साउब्याज भए पनि म लिएर जान्छु है, तर मलाई सुमन चाहिन्छ।
अनि उसलाई चाहिँ कहाँ राखिदिने?
ऊ साथी मात्रै हो के?
होइन?
ए भनिदेऊ न, कुरो मिलाइदेऊ न।
साथी मात्र होइन,
हो अहिले कुरा खुल्यो नि, यो गलत गर्ने, अब यो कानुनको हिसाबमा जानुपर्छ। यो भने दुई दुईवटा आफ्नै बनाउन खोज्ने,
मरिजाम होला यो ममते मेरो कोही रहेछ भने मैले पछिल्लो गाछदेखि भातै खान्न ल,
नखाए केही छैन, भात नखाए आफै घट्ने हो, मोटो पनि छ, अलि दुब्लो होला।
पछिल्लो गाछदेखि खान्न भने यो जुराले कुरो बुझ्दो रहेछ फेरि। ममते तिमी यसरी मेरो कुरो नबिग्रिँदैन, बल्ल बल्ल त एउटा घर बनाउन लाग्छ। यस्तो राम्रो गीत मान्छे पाए त मेरो त जिन्दगी चलिगयो नि।
मैले पनि गीत गाउँछु नि,
झ्यालमा पर्दै लानु पर्दैन, झ्यालमा पर्दा
ध्यानमा पढ्दै लाउनु नपर्ने, पढ्दै पढ्दै भएको मान्छे।
मैले पनि गीत गाउँछु नि।
तिमीलाई गाउ त लु, सुनौँ त एउटा, लु सुनौँ त लु।
ए भयो, म त जान्न यो सौतामाथि त,
के रे
सौतामाथि नजाने।
ऊ मेरो हुँदै होइन के, ऊ मेरो हुँदै होइन।
उसले हो भनिरहेछ अनि।
तैँले गर्नु खोजेको के? हँ? बल्ल बल्ल जोडी लगाएको हुन्छ अनि फेरि यता मर्काइदिइहाल्छ, बल्ल बल्ल गरिदिइहाल्छ। कि आइज कि मलाई उतातिर ऊ मिलाइदियो। यति राम्रो मान्छेले त हजारै पाउँछ नि यार, यो गोसाले एउटा चाहिँ एउटा सानो प्याउटो दिन सक्दैन? हँ? दिन सक्दैन?
म पहिले दिनलाई राजी भएको थिएँ, आफूले नलिने, उता अर्की हुँदा हुँदै अहिले अर्कीले आँट गर्ने।
छिटो फानो गरिदेऊ न।
म पनि त पीडितै हो, बिहे नभएको।
ल ल सुमन, तिम्रो अन्तिम डिसिजन, अन्तिम तिमी के गर्छौ
प्रकाशलाई बिहे गर्छु।
हो?
एकदमै 100मा 100%।
यो कुरा मलाई थाहा थियो, त्यही भएर मैले तिमीलाई बचाएको हो क्या गोथे।
यो चाहिँ मलाई चाहिँ के ऊ यसो एउटा भुरालाई यसो थोरै फुर्काइदिउँ न, फुर्काइदिउँ भनेर चाहिँ ऊ गर्दै काकुत लगाइदिएको
गोथेलाई मैले फुर्काएकै छैन, आफै मात्रै बोलिरहेछ अघिदेखि।
भनेपछि यो अन्तिममा आएर तिम्रो मेरो चाहिँ छैन रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो।
छैन, मलाई टोपी पनि मन परेन, दाँत पनि मन परेन, त्यो झोला पनि मन परेन।
त्यो त सुरुबाट उहाँले भनिराख्नु भएको हो होइन, तिमीले कुरा नबुझेको हो क्या?
एकहोरो मायामा परेको जस्तो छ।
हाम्रा पनि दिन आउँछन्,
आइरहन्।
सुरुमा तपाईँ भनेको थिएँ, ती भन्छु, तिम्रो अघि तिमी भन्दा मोटी होइन, तिमी भन्दा राम्री केटी बिहा गरेर देखाउँछु।
हुन्छ, म बताइदिन्छु।
यहाँ खिचेर राख, खिचेर।
भयो, धेरै झगडा नगर, अब घर जाने।
जम लु लु।
ल जाऊँ अब। यही हो लोक सङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारको लागि तपाईँहरूमाझ पस्केका हौँ। आजका लागि भने कार्यक्रमको निर्धारित समय कट्न लागिसकेको छ। रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दछौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन एचडीसँगै मनोरञ्जन घर .com, खेलौँ जुहारी युट्युब च्यानल। नमस्कार।
Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।